बेइज्जत हुन्छ? हाम्रो 7 नम्बर वडाको त भिनाजु हो तपाईँ। त्यसो पर्खाल भत्काउने बेइज्जत हो तपाईँको।
तपाईँ कसले तपाईँ कहाँ
तपाईँसँग विवाद गर्ने कुरा छैन मसँग, कुरा बुझ्नु भएन।
नारी समाजै होइन, तपाईँ कसले को तपाईँ कसले बनाएको भन्नुहोस्।
तपाईँ त नमान्नुहोस् न, तपाईँ नमान्नुहोस्। तपाईँले बनाइदिएको हो? नागरिक समाज बनाइदियो तपाईँले हो?
हामी सबै नागरिक हो भत्काउनु
बनाइ हेर न, हेर्दैन पोखरा बन्छ बन्दैन हेर न।
के पनि ल।
तिमीहरू जस्ताले गर्दा अवरोध भएको थाहा छ।
ए आमा
यत्रो डोजर अभियान भिनाजुको नाताले तपाईँले रोक्नुहुन्छ 7 नम्बर थाहा छ?
भिनाजुको शब्द लिन्यो मेरो होइन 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 होइन, म कसरी हो?
के तपाईँ भिनाजु हो कि नै राममोहनको हो? तपाईँ भिनाजु हो तपाईँ। किन होइन?
तपाईँ नाताले हुन्छ बेकार कस्तो हुन्छ?
तपाईँलाई हो नाताले किन हुन्छ? नाताले भिनाजु होइन तपाईँ?
एउटा साथीभाइको नाता हुन्छ।
नगराउनु त के फेला गर्नु भन्नुहोस्, के फेला गर्नुहोस्, के गर्नु फेला, के फेला गर्नुहोस् ल भन्नुहोस्, ल भन्नुहोस्, ल ल ल के फेला गर्नुहोस् ल भन्नुहोस्, तपाईँ के फेला गर्नुहुन्छ?
तपाईँ जहिले पनि आएर पहिले त्यही आउनुहुन्छ।
के अब यहाँ यसलाई कालीमाटी भन्छन् है। त्यहाँ मूल फुट्ने ठाउँमा तिजुको रुख छ, त्यहाँ मूल फुट्ने ठाउँ हो। क्रियापुत्री गैरापाटको मान्छेहरूले, यो क्षेत्रको मान्छे क्रियापुत्री बस्ने ठाउँ हो यो हगि। र पछिल्लो समयमा विष्णु बाँसोला जब पोखरा उपत्यका नगर विकास समितिमा अध्यक्ष हुनुभयो, अध्यक्ष भएपछि फिर्के खोलाको जहाँ जहाँ फराकिलो ठाउँ छन्, यो सबभन्दा फराकिलो ठाउँ यो पनि पर्छ। यहाँबाट 75 फिट छ यो, यसको फराकिलो ठाउँ यहाँ। त्यसो हुनाले यहाँ यो संरचना उहाँले त्यहाँ सुकुम्बासी बस्ती जस्तो बनाउनु भयो यहाँ है। 6वटा घर थियो यहाँ, 6वटा कोठा भएको घर थियो, त्यहाँ सुकुम्बासी राख्नुभयो। र पछि ज्ञानबहादुर कोइराला र विष्णु बाँसोला र अर्को उहाँको पार्टनर नाम मलाई थाहा भएन, अनि विष्णु ढुङ्गाना भन्नेले किन्नुभयो। किनेपछि विष्णु ढुङ्गानाले बनाएको संरचना हो यो। तर यो सबभन्दा फराकिलो ठाउँ यो पनि हो। सबभन्दा फराकिलो ठाउँ नै यो हो। अहिले उतापट्टि नक्सा हेऱ्यो भने यता नक्सा देखाउँछ, यता देखाउँछ, यतापट्टि नक्सा उता गर्ने उतापट्टि देखाउँछ, तर नक्सा गायब पारे। अनि त्यो फिल्ड बुक कहाँ छ के छ भन्ने कुरा खोज्ने काम त स्थानीय सरकारको हो नि। अनि नक्सा नभएको हुनाले यहाँ यिनीहरूले यतिको रोक्का भयो। हामीले के भनेको थियो नि, जब मैले अघि पनि भने अख्तियारले रोकेको यो, हामीले फोटो सहित खिचेर अख्तियारमा उजुरी हालेपछि त्यतिखेर उपमहानगरपालिकाले र मानवर दाई आएपछि पनि केही पनि भएन। यसलाई के हामीले अध्ययन गर्दा त धमाधम डोजर लगाएर खनिरहेको, न अनुमति पत्र छ, न त्यो खोलामा त्यसै खन्न पाइन्छ। खोलामा खनेर चट्टान लगेर खनेर अनि त्यो जग्गा गुताउनको लागि मान्छेहरूले धेरै पहल गरेका छन् ठाउँ ठाउँमा। त्यसै गरेर थुप्रै ठाउँहरू छन्, अहिले पनि अरू पनि म देखाउने छु। काम हो सम्बन्धित वडा अध्यक्षहरूको, महानगरपालिकाको, तर उहाँलाई चिन्ता र चासो छैन। चिन्ता र चासो जाओस् भन्नको लागि पनि हामीले आज खबरदारी गरेका हौँ। मैले साथीहरूलाई यही भने यो ठिकै छ, बच्चा छ।
घर
यिनीहरूलाई भन्नु त यस्तो गरेर चाहिँ खोला गराउनु पर्ने यो चट्टान वहाँ छ, फिर्के त्यहाँ छ।
यो चाहिँ फिर्के यस्तो छ, यसरी फिर्केलाई डाइभर बनाइयो र घर बनाइयो।
यो चुचो मात्रै भने पहिलाको वडा अध्यक्षले यो कोठाभन्दा उतापट्टि रिटेन पर्खाल बनाइदिए। पहिला वडा अध्यक्ष शङ्करले, पछिल्लो वडा अध्यक्षले यो रिटेन पर्खाल बनाएर यसरी खोलालाई डाइभर्ट गरेका हुन्। र यिनीहरू एक नम्बरमा जुन बाँकी रहेका संरचना हटाउनु पर्नेमा एक नम्बरमा 4 नम्बर वडाको 1 नम्बरमा परेको यही हो, बुँदा नम्बर 1 परेको यही हो। यहाँ के छ, भत्काएको भत्काउने सबै कुरो यहीँ छ। यो खोला गएर हो कि होइन सबै कुरो यहीँ छ होइन। रिटेनिङ पर्खाल बनायो कि बनाएन त्यो पनि त्यहीँ छ। त्यो भन्नाले सबुत प्रमाण यहीँ छन्। त्यसो हुनाले भत्काले यहाँ चाहिँ पानी सबै यहाँ छ। पानी यहाँ आउँछ भने जोगाएको होइन भने यो सबै भत्काउनु पर्दैन। यो 1 मिटर भत्काइदिने यसरी जान्छ। खोलाको बहाव अनुसार 1 मिटर भत्काउनु पर्छ। अनि यो भत्काउनु के इज्जत जान्छ? घर भत्काउ भनेको होइन, पिल्लरमा छ चिन्ह। अनि यो यसको यहाँनिर यहाँबाट भत्काएर यो खाली गर्नुपर्छ। अनि कोरिडोर हुन्छ, यहाँबाट कोरिडोर जान्छ। 200 मिटर छ नि माथि जनप्रेस जाने कोरिडोर, त्यहाँबाट जान्छ। यो भत्काएको कसको इज्जत जाने कुरा हो? यस प्रमाण यही छ। यी ऊ त्यहाँ यति भत्काएको छ, भत्काएर यति गर्ने के कसलाई के हुन्छ? कुरा सुनेन, कुरा सुनेन, त्यत्रो घर भत्काएको छ, कुरा सुन्नुहुन्न भन्नुहुन्छ उहाँले मलाई। म यस्तो कुरा सुन्ने? त्यत्रो घर भत्काएको छ, सुकुम्बासीको घर सबै भत्काएर गरे त्यहाँ। सुकुम्बासीको कसैको पर्खाल नभत्काउने, त्यहाँ सुकुम्बासीको सबै उजाड पारेर गरेछन्। त्यो अन्याय हो कि होइन? हो, अन्याय यहीँ भएको छ। यहीँ भएर हामी भन्नु पऱ्यो, यहाँ विवाद भएको यहीँ हो। यो पर्खाल भत्काउनुपर्छ, यो पर्खाल खोला गर्नुपर्छ।
काटै लेखेको लेखै मान्छेलाई टचर हुन्छ नि, जसको पनि घर बस्तीमा त्यो टचर हुन्छ। जहिले पनि आउने फेसबुकमा हेर्नुहोस् त, त्यो फेसबुकमा लेखेको लेखै गर्ने त्यो त राम्रो होइन नि। हेर्नुहोस्।
अनि यो खोला घरमा घरहरू संरचना बनाउँदा त जोखिम त तपाईँहरूलाई नि हुन्छ होला नि है?
होइन, जोखिम त हुन्छ। अब त्यो बेला थिएन के अरे, अब सबै मसँग प्रमाण मैले पेस गरेकै छु।
जस्तो उहाँको कुरा चाहिँ त्यो पर्खाल थोरै
होइन, त्यो छैन, पहिला त्यो पर्खालै पर्दैन भनेर नातिले दियो थियो। मैले सबै कुराहरू उपमेयरलाई मैले दिएको छु।
जहाँसुकै त परेछ, खोलाको छेउमा जहाँसुकै परेछ, यहाँ तपाईँको मात्रै किन नपरेछ त फेरि?
होइन, मेरो त्यो बेला मैले ऊ गर्दाखेरि 51-52 सालमा मेरो उसमा यति मापदण्ड भन्ने थिएन कि मैले आफ्नो जग्गा लिएर बनाएको।
ए, यो चाहिँ तपाईँको खोलाकै छेउमा भए पनि मापदण्डमा पर्दैन।
अहिले नियम राखे त त्यो छुट्टै कुरा हो है, पहिला थिएन कि।
थोरै पर्खाल मात्रै भत्काउँदाखेरि
पहिला त झन् 10 मिटर थियो नि,
होइन, एउटा समझदारीको ट्र्याक आएर यसरी सोधेर काम गरौँ भने त म समझदारी त हामी नै हुन्छौँ नि, त्यो कुरा हो।
पहिला त झन् 10 मिटर थियो, अहिले त 6 मिटर बनाएको जस्तो सुनेको।
होइन, पहिला छँदै थिएन कि, नक्सा पास हुँदाखेरि केही पनि थिएन।
तर तपाईँको वरिपरि अरू संरचनाहरू विद्यालय लगायतका सार्वजनिक निजीहरू भत्काइएका छन् होइन, अरूको पनि क्षति भएको छ, आरोप छ।
त्यो प्लिज यो कुरो हजुरहरूले उ गरिदिनुहोस्, यस्तो भाषाहरू नबोलिदिँदा अझै राम्रो है। त्यस कारणले त्यो इष्टमित्र पर्ने जनप्रतिनिधिले आफ्नो मान्छे भनेर कुरा गर्ने गरेको होइन। हजुर,
हजुरको नाम खुलाइदिनु न।
मेरो रामजी सिग्देल।
Thank you.
म जग्गा यस्तो गरेर मैले कानुन
होइन, रामबहादुरले नि बिचरा ऊ आफ्नो व्यक्तिगत होइन, अरूको लागि गर्दै हिँडेको, त्यसलाई भनाउनु गर्न पर्थेन क्या तपाईँले होइन।
होइन, व्यक्तिगत होइन, उहाँ आएर हेर्नुहोस्, ती त्यहाँ आएर फेसबुकमा लेख्न त राम्रो होइन नि। हेर्नुहोस्, सधैँ आएर।
के अरे
यस्तो कुराहरू यति सफा गर्ने ल, बेला बेलामा हप्तामा एकपल्ट हुन्छ, महिनामा एकपल्ट हुन्छ कि महानगरलाई अनुरोध गरेर भाइ तपाईँ गाडी ल्याइदिनुहोस्, हामी यो सफा गर्छौँ भन्ने होइन। अनि त्यहाँबाट आर्थिक सहयोग नै हुन्छ।
यो खोला अहिलेको अँधेरी कुना।
है त्यस्तो कहाँ भन्नु मिल्छ? हेट, यहाँ फेरि पत्रकारले
हामी किन होइन राम्रै।
रामले कहाँ गयो त नि फेरि? अर्को रामबहादुर पौडेललाई
बोर्डको उसको के भन्छ यो आर्मी हस्पिटल अनि त्यो पुरातत्व
अब अधेरी गुना खोला बन्छ छ नि टर्निङसम्म, त्यहाँ त्यो एचडी तल अगाडि जाओस्, अगाडि जाओस्
हाम्रो अगाडिबाट चाहिँ मिलाइदिएपछि सकियो।
कुरामै कसैको त एउटा कुनै छ नि होइन। लाग्यो तपाईँलाई चिप्लो चिप्लो रोकेर त्यहाँ त्यसतिर आएर बनाएको।
होइन। वडा कार्यालयलाई महानगरलाई अनि खबरदार गरी यो सफा गर, खोला सफा राख, स्वच्छ राख भनेर त भन्नुपर्छ नि। सामाजिक सङ्घ संस्था भन्ने तडक भडक कार्यक्रम गर्ने, अग्लो मञ्च बनाउने, अनि ब्याज यत्रो टल्किने खालको ब्याज बनाउने 100-150को, अनि तामझाम गरेर गर्ने, तर सामाजिक काममा केही पनि ध्यान नदिने, सार्वजनिक सरकार खबरदारी गर्नु पर्दैन।
त्यहाँ खाजा खाने ल्याएर खोलामा फाल्ने।
हो त्यही त हो नि होइन। 150को खाजा खाने अनि 200 देखाउने, अनि यही हो सामाजिक संस्थाहरू भनेको।
यहाँ त वालहरू, यो वाल पनि उठाएर रहेछ।
हुकुमबासी नि त्यहाँ राजेन्द्र कोइरालाको फेरि फोटो खिच्न आएमा भत्काइ भत्काएन भन्दाखेरि रामजीले आफ्नो मान्छेलाई त्यहाँ राखेको भनेर भन्नुभयो उहाँहरूले। यसरी।
तर यहाँ त धेरै नै उठ्छ अरे।
रामबहादुर पौडेलले हामीलाई जानकारी दिइसक्नु भएको छ। जुन यहाँ चेक ड्याम जुन निर्माण गर्नुपर्ने खबरदारी भइरहेको थियो, तर महानगरले अहिलेसम्म त्यो गर्न नसकेको उहाँको।
र यहाँ चेक ड्याम बनाउने भनेर 25 लाखको टेन्डर भएको हो है। अनि यहाँ के भने डिजाइन गर्दाखेरि इन्जिनियरले, नगरपालिका इन्जिनियर डिजाइन गर्दाखेरि यो यसको जग नहानिकन त्यो सिमेन्टले ढलान गरे जस्तो देखाएर र कङ्क्रिट जस्तो देखाएर त्यो देखाएको हो त्यसो भए। अनि माटोले पुरेर गरे। अनि त्यहाँ जाली नहालिकन उता लगेर देखाए। अनि त्यस उता सफा गर्दैछन्, यहाँ जाली हालेको छैन, जाली हाल भनेर मैले मेयरलाई भने। अनि हर्कले आएर जाली हाल्यो। जब जाली हालेर त्यस्तो लोड बढ्यो नि, पानी त्यहाँ भार पनि सबै भत्केर यहाँसम्म आएको थियो है। कति पर्दैन है। ऊ मोदी गाउँपालिकामा गएको छ अहिले पर्वतमा है। उसले ल्याउन कोसिस गरिरहेको छ मेयरले। मैले भनेको खबरदार, त्यस्तो भ्रष्टाचारीलाई यहाँ ल्याउनु पाइँदैन भनेर भन्दैछु अहिले मैले। अब त्यहाँदेखि के भनेको मैले अनौपचारिक भेट मैले त्यो भन्दैछु थिएँ। यसरी बन्छ पोखरा। फिर्के खोला फेवाताल भनेको महत्त्वपूर्ण पाटो हो नि, प्राकृतिक सम्पदा पनि पोखराको होइन। यसको संरक्षण यस्तो राम्रो रानी छ हेर्नु है। यहाँ यस्तो टापु हेर्नु, फोहोर मैला टापु हेर्नु त।
यो ड्याम।
हुन्छ, नमस्कार, म रामबहादुर पौडेल, संरक्षणकर्मी। र आज हामीले पत्रकार साथीहरूसँग यो फिर्के खोलाको मुहान जुन अँधेरी कुना छ, अँधेरी कुनाबाट विभिन्न क्षेत्र हुँदै हामी अहिले फेवातालको गाईघाट र फिर्के खोलाको तल्लो तटीय क्षेत्रमा आएका छौँ। यो चेक ड्याम निर्माण र यहाँको यो टापु हटाउने, टापुको माटो हटाउने भनेर 25 लाखमा टेन्डर भएको थियो र त्यो टेन्डर भए बमोजिम न त चेक ड्याम राम्रो भयो न त यो माटो फालियो। भनेपछि त्यहाँ अनियमितता त यहीँ देखियो नि। अनि राम्रोसँग काम नभएपछि त्यो ठेकदारलाई कारबाही गर्ने हो कि अथवा जसले डिजाइन गरेको यो चेक ड्याम डिजाइन गरेको इन्जिनियरलाई कारबाही गर्ने त्यो कुरा भएको छैन। एउटा पाटो भयो। जुन किसिमले यो करिडोर निर्माणका लागि डोजर अभियान भयो, खोला घर खाली गर्ने डोजर अभियान भयो प्रारम्भिक चरणमा। खोला घर खाली गर्ने अभियान अनुसार त्यो डोजरले अलिकति कोतरेर हिँड्यो, पूर्ण रूपमा सफा गर्न सकेन। लायन्स भवन र लिटल स्टेपको उपल्लो माथिल्लो भवन बाहेक तल्लो भवन भत्काएको छैन र अरू संरचनाहरू अर्ध रूपमा छन्। त्यो अर्ध रूपमा भत्काइएका संरचनाहरूमा बालबालिकासहित मानिसहरू बसेको हामीले बसोबास गरेको देख्यौँ, प्रत्यक्ष देख्यौँ होइन। कहाँ कहाँ के कस्ता कमी कमजोरी बस्न देख्यौँ। त्यो भएको हुनाले त्यो अवलोकन गर्नको लागि हामीले गऱ्यौँ। तर हाम्रो भनाइ के हो भने अब पोखरा महानगरपालिकाले यो वा त्यो नभनिकन यसलाई यो खोला घरलाई पूर्ण रूपमा खाली गर्ने र त्यसपछि त्यस लगत्तै 6 मिटर, पहिले 10 मिटर थियो, 6 मिटरको मापदण्डलाई कार्यान्वयन गरेर त्यो मुआवजा दिएर अनि करिडोर निर्माणको लागि, फुटट्र्याक निर्माणको लागि र साइकल निर्माणको लागि जति सक्दो चाँडै पहल गरोस् र त्यो पहल गर्नको लागि यो दबाब सिर्जना गर्नको लागि हामीले आज यो अवलोकन गराएका हौँ। अस्ति पत्रकार सम्मेलन वडा नम्बर 5, वडा नम्बर 7 र 8ले भत्काउनु पर्ने, पूर्ण रूपमा भत्काउनु पर्ने र केही पनि नभत्काए संरचनाहरू हामीले त्यहाँ पनि बुँदाको रूपमा लेखेका छौँ। त्यो अनुसार आज हामी साथीहरूलाई अवलोकन गरायौँ। अवलोकन गराउने क्रममा जे हामीले उल्लेख गरेका छौँ त्यही हामीले तपाईँलाई देखाएका छौँ र त्यहाँ बाहेक हामीले अरू अन्यथा ढाँट्ने काम हामीले गरेका छैनौँ। त्यसैले यो सार्वजनिक भएपछि, आजको परिघटना सार्वजनिक भएपछि अब मेयर साहब र उहाँको टिमलाई फिर्के खोला करिडोर निर्माणमा र बल पुगोस् र उहाँलाई एउटा नैतिक दबाब पनि होस् भनेर आज हामीले यसो गरेका हौँ। यसमा जति पनि साथीहरूले हामीले साथ दिनुभयो, सबै साथीहरू मिडियाकर्मीहरू धन्यवादको पात्र हुनुहुन्छ। र यो पोखराको एउटा प्रतिनिधि खोला हो यो खोला कोरिडोर, यो खोलामा करिडोर बन्यो भने बुलौदी खोला, फुस्रे खोला, विजयपुर खोला, काली खोला, भलाम खोला, याम्दी खोला र विजयपुर खोलामा हामीले भनौँ न करिडोर निर्माणको लागि एउटा अवधारणा बनाउन सकिन्छ र त्यो अवधारणा साकार गर्नको लागि र पोखरालाई अन्तर्राष्ट्रिय स्तरको र व्यवस्थित सहर बनाउनको लागि यी खोलाहरूलाई व्यवस्थित गर्नुपर्छ र त्यहाँ करिडोर र फुटट्र्याक र सडक के अरे साइकल लेन बन्न सक्यो भने यो पर्यटकीय गतिविधि हुन्छ र मानिसहरूले त्यहाँ चिया बेचेर, मोमो चाउचाउ बेचेर, मकै मोही बेचेर आर्थिक आय आर्जन गर्न सक्छन् भन्ने कुरा हामीले ठानेका छौँ। र कतिपय प्राकृतिक सम्पदाहरूको पनि एउटा हेर्नको लागि एउटा बाह्य पर्यटकहरूलाई आन्तरिक पर्यटकलाई पनि त्यसले अवश्य पनि सहायक सिद्ध गर्नेछ र पोखरामा आउने पर्यटकहरूको बसाइँ लम्बिनेछ भन्ने कुरा हामीले ठानेका छौँ। यसैको लागि हामीले आज यो अवलोकन कार्यक्रम राखेका हौँ। सहभागी हुने सबै यहाँ कोरिडोर बनाएर
यो खालको डोजरले चाहिँ कस्याएर पनि सक्दैन भनेको यो बजेट 25 लाख छ, यसले पनि केही हुँदैन भन्थे भन्नलाई तर अब तर
सक्दैन भनेको नि होइन। हजुर, हो हेर्नु त के गर्ने सुनाइ हुन्छ। 2 मिटर गहिराइ गरेको भए र राम्रोसँग त्यो यसलाई ढलान गरेर छ नि, के अरे बिम छ नि, त्यो ढलान त्यहाँसँग गरेर त्यहाँ अलिकति बाँकी राखेर अनि यहाँ पनि के अरे जाली राखेर गर्दै गए पानी एक उता मात्रै बल पर्ने थियो, यतापट्टि पनि आउँथ्यो नि, विभाजन हुन्थ्यो नि त।